भर्खरै क्याप्टेन नियुक्त हुनुभएको छ टुसाल युवा क्लबको, कस्तो लागिरहेको छ?
एकदम सर म नमस्कार भन्न चाहन्छु। एकदम अब गर्वै मान्छु होइन, आफूलाई अब यो ठाउँमा आएर अब खेल्न पाएको छु, क्याप्टेनसिप पाएको छु होइन। जस अब आफूले मिहिनेत गरे अनुसार पाएको छु। अब दाइहरूले एकदमै खुसी छु र अब दाइहरूले अब जस माया यति धेरै गरिदिनु भएको छ र आज जस आफूलाई गर्व पनि गर्छु र धेरै खुसी नै छु म।
कस्तो छ ए डिभिजन लिगमा प्रवेश गर्नको लागि तपाईँहरू बी डिभिजन लिग खेल्दै हुनुहुन्छ, कस्तो छ तयारी तपाईँहरूको?
अब तयारी कस्तो हो भन्दा अब कमजोरी अब टिममा अब सुरु सुरुमा त अब त्यही हो, अब धेरै टाढा टाढाको पनि छौँ हामीहरू होइन, त्यही कम्युनिकेसन नमिलेर अलिक सुरु सुरुमा त्यही अब फ्रेन्डली म्याचहरू पनि एक दुईवटा खेलेको थियौँ हामीले। अलिक अब हुन्छ नि, अब अलिक धेरै कुराहरू नमिलेको क्या, अब पासहरू भयो। अब हो अहिले हामीले त्यही त्यो दुईवटा जति म्याच खेल्यौँ, जस राम्रै भइरहेछ र अब तयारी पनि राम्रै छ र हाम्रो साथीभाइहरूले राम्रै गरिरहेछ अहिलेसम्म, जस मिहिनेतको अनुसार। अब
जस्तो यो मिडिया मार्फत तपाईँले हेरिरहनुभएका अन्य क्लबका साथीहरू हुनुहुन्छ नि, तपाईँहरूसँग प्रतिस्पर्धा गरिरहेका क्लबका क्याप्टेनहरू होला अथवा खेलाडीहरू होलान्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जस पहिलेको वर्ष थर्ड भएको थियौँ, योपालि चाहिँ हामी मिहिनेत गरे अनुसार हामी सफलता विनरै हुने सफलता हाम्रो चाहना छ। हुन्छ, नमस्कार।
अरू कोही बाँकी छ? अब त्यस्तै साहिल विष्टज्यू, त्यस्तै सञ्जीव कार्कीज्यू, त्यस्तै श्रीकृष्ण लामाज्यू,
त्यसलाई मैले
त्यस्तै भूपेन्द्र साई, त्यस्तै खेलाडी, त्यस्तै मोहित गुरुङज्यू, त्यस्तै सुमन मगरज्यू, त्यस्तै विक्रम राईज्यू, त्यस्तै सुनिल धामीज्यू, त्यस्तै अमिन राजबारज्यू, त्यस्तै सुदीप गुरुङज्यू, त्यस्तै आवास लामा तामाङज्यू, त्यस्तै सन्तोष दाहालज्यू, त्यस्तै अरविन्द राईज्यू, त्यस्तै दिपेश श्रेष्ठज्यू।
प्यारो भाइ विजय, तामाङ कल्याण गुठीका अध्यक्ष प्रजित लामा, बोधा क्षेत्र विकास समितिका सदस्य एवं ओम तामाङ सुखदेव गुठीका पूर्व अध्यक्ष कुमार लामा, यस फुटबल क्लबका पूर्व अध्यक्ष र अहिले एन्फाका अनुशासन कमिटीका सदस्य पनि हुनुहुँदो रहेछ अनमोलजी, र त्यसै गरी जेबिएस इन्टरनेसनल स्कुलका डिरेक्टर गीता म्याम, भेटरन क्लबका अध्यक्ष, यस क्लबका पूर्व अध्यक्ष विवेक भाइ र यो कार्यक्रमलाई समाचारको लागि कैद गर्दै बस्नुभएका हाम्रो पत्रकार मित्रहरू र विशेष गरी आज यो फुटबल क्लबको क्याप्टेन, भाइस क्याप्टेन पनि छानियो र सबैलाई है यो फुटबलसँग आबद्ध खेलाडीहरू, शुभचिन्तकहरू, पछाडि एकजना बहिनी पनि हुनुहुन्छ, पक्कै पनि यो फुटबल खेलाडीहरूलाई हृदयदेखि नै माया गर्ने बहिनी होला। त्यसै सबैमा बोधा क्षेत्र विकास समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक नमस्कार। यो फुटबल क्लबको बारेमा टेक्निकल कुराहरू अब यो अनुशासन कमिटीका सदस्य हुनुहुँदो रहेछ हाम्रो अनुमोलजी, उहाँले भन्नुभयो। त्यसै गरेर अघि हाम्रो बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष खरजित सर, उहाँले पनि बौद्धमा फुटबल खेल्दा धेरै अगाडि ए डिभिजनबाट खेल्नु भएको हो। त्यसैले उहाँले आफ्नो अनुभव सेयर गर्नुभयो। खेलाडी फुटबल खेल्दाखेरि एउटा संयम अनुशासित भएर खेल्नु भन्ने उहाँले एउटा पाठ पनि दिनुभएको छ, त्यसलाई अनुसरण गर्नु र अनमोलजीले धेरै टेक्निकल कुरा सिकाउनु भएको छ। पक्कै पनि यो टेक्निकल कुराहरू, यो सुझावलाई लिएर यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि आफ्नो मिसनमा सफल हुनेछ। र विशेष गरी मैले अघि एकजना भाइलाई मेरै हातैबाट मैले के अरे जर्सी दिने भन्ने एउटा उ गरेँ, श्रीकृष्ण, सायद उसलाई फुटबल थमाउने पहिलो व्यक्ति मै होला। मैले औँलो समातेर पढाएको खेलाएको भाइ आज यो टिमबाट बी डिभिजनबाट खेल्दैछ, मलाई साह्रै खुसी पनि लागेको छ है। आफूले एउटा डोराएको ऊ आज बी डिभिजनमा खेलेको जुन अब देख्नु पाउँछु होला, त्यसको लागि म साह्रै उत्साहित पनि छु। अघि खरजी सरले भन्नुभयो, पक्कै पनि अघि भाइले पनि भन्यो, यो खेलको क्यारियरबाट पनि राम्रो नाम, अहिलेको उसमा त दाम पनि राम्रै आउँछ जस्तो लाग्छ, किनभने धेरैले प्रायोजन गर्छन्। त्यसैले यसलाई पनि क्यारियर बनाउन सकिन्छ भन्ने अहिले त उदाहरण पनि छन्। पक्कै पनि यहाँहरू उमेरको हदले युवा हुनुहुन्छ, विभिन्न क्लब अहिले त विभिन्न यो सशस्त्र पुलिसका नजर पनि हुन्छन् राम्रो खेलाडीमा, पक्कै पनि त्यसले पनि आफ्नो क्यारियर बनाउन सकिन्छ। देश विदेशमा पनि जान सकिने रहेछ खेलको माध्यमबाट पनि। त्यसैले यो खेललाई पनि क्यारियर बनाउनुहोस्, अगाडि बढ्नुहोस्। यसको लागि हामी सबैको शुभकामना यहाँहरूको साथ छ। पक्कै पनि अघि म्यामले, गीता म्यामले भन्नुभयो, यो बी डिभिजन ए डिभिजनमा पुग्न सकेन, त्यो आफ्नो ठाउँमा छ, तर यत्रो लामो समय 16 वर्षसम्म एकै ठाउँमा बी डिभिजनमा टिकिरहनु पनि सानो कुरो होइन जस्तो लाग्छ मलाई। किनभने मैले यो टुसाल क्लबसँग धेरै नजिक छु, म पनि मैले धेरै वर्ष अनुभव पनि गरेको छु। धेरै सङ्घर्ष गर्नुपर्छ यो बीमा रहिरहनलाई पनि, यो चानचुने कुरा होइन। त्यसैले यो बी डिभिजनमा स्थिर राखिराख्न पनि विभिन्न यहाँका स्थानीय व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, विशेष गरी क्लबका अध्यक्षज्यूहरूको धेरै योगदान छ। उहाँलाई म बधाई पनि दिन चाहन्छु। पक्कै पनि आउने दिनमा यो वर्षको यात्रा पनि हामी हरेक गेमलाई जित्दै पक्कै पनि हामी ए डिभिजनमा प्रवेश गर्ने सुरका साथ अगाडि बढ्दैछौँ। हामी बौद्धमा बस्छौँ, बौद्ध भगवान्ले यहाँलाई रक्षा गर्छन्। पक्कै पनि बौद्ध भगवान् पनि यहाँहरूको साथमा हुन्छ। यसपालि एमा पुग्ने जोस जाँगरका साथ अगाडि बढ्नुहोस्, पक्कै पनि पुगिन्छ। बधाई पनि छ, अग्रिम बधाई। सहयोगको क्रममा यसरी बीबाट एमा पुग्दा पक्कै पनि हौसलाका साथ सहयोग पनि वृद्धि नै हुने छ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। जस्तो अहिले तामाङ कल्याण गोठीका अध्यक्ष जो हुनुहुन्छ, मैले पनि केही वर्ष तामाङ कल्याण गोठीमा बस्न पाएँ। सायद त्योभन्दा अगाडि टुसाल युवा क्लबलाई यसरी फुटबलमा सहयोग गरेको थिएन जस्तो लाग्यो। हामी आफै मिलेर होइन सहयोग गर्नुपर्छ, किनभने व्यक्ति विकासको लागि शिक्षा मात्रै सबै कुरो होइन, त्यसको लागि खेलकुद पनि जरुरी छ। खेल आज जस्तो श्रीकृष्ण, मैले अब मभन्दा ऊ हाइटमा छन्, त्यसको पछि पक्कै पनि यो खेलकुद विकास नै हो। खेलकुदले धेरै शारीरिक विकास पनि गर्छ, हो, हरेक चिजको विकास पनि हुँदो रहेछ। त्यसैले यो विकासको साथ अगाडि बढ्नुहोस् र बौद्धनाथ क्षेत्र विकास समिति सदैव टुसाल युवा क्लबको साथ रहनेछ, टुसाल युवा क्लब खेलाडी बिच रहनेछ भन्दै यो यसपालिको बी डिभिजनलाई अगाडि बढाएर पहिलो भएर यो ए डिभिजनमा प्रवेश भएको देख्न पाऊँ, यसको लागि अग्रिम शुभकामना भन्दै आफ्नो शुभकामना सन्देश यहीँ।
हामीसँग टुसाल युवा क्लबका अध्यक्ष विजय लामा हुनुहुन्छ। विजयजी, डिभिजनको लागि यहाँहरूको तयारी कस्तो छ?
तयारी हाम्रो तीव्र रूपले भइसकेको छ र हामी लगभग लगभग अन्तिम रूपमा अब हामी प्रतिस्पर्धामा उत्रिन मात्र बाँकी छौँ र हामी पूर्ण रूपले शारीरिक मानसिक रूपले हामी भिड्नको लागि 11वटा टिमसँग भिड्नको लागि फाइटको लागि हामी तयारी अवस्थामा छौँ।
यसपालिको बी डिभिजन लिगमा यहाँले आफ्नो क्लबलाई कुन स्थानमा देख्न चाहनुभएको छ?
हाम्रो कार्य समितिका भाइहरूको साथीभाइहरूको मेहनत, हाम्रो यस टोलवासी बौद्धवासीहरूको माया विश्वास र खेलाडी भाइहरूको जुन सङ्घर्ष जुन स्ट्रगल छन् त्यसले गर्दा चाहिँ हामीलाई लागेको छ यसपालि हामी लगभग यहीँमा पुग्छौँ कि भन्ने हामीले आशा लिएको छौँ।
अन्य क्लबहरूलाई के भन्न चाहनुहुन्छ?
अन्य क्लबहरूलाई आउनुहोस्, हामी प्रतिस्पर्धा गरौँ, स्वच्छ भनौँ, जो जिता वही सिकन्दर, तर हामी पनि कम छैनौँ, भिड्छौँ, हामी पनि एकको लागि दाबीदारीमा छौँ है भनेर हामी जानकारी दिन चाहन्छौँ। धन्यवाद।